You cut. Profile radial.
नयाँ उयोबाट डमीबाट कपाल उसको।
यु जस्तै निकाल्नु पर्यो है, बरु हल्का छुट्याउनु पर्यो।
जस्तो निकाल्छु।
बरु हल्का छुट्याउनु पर्यो।
हजुर, पानी ठिक छ, ठिक छ। ठिक छ, ठिक छ। तपाईँ भयो अब विशेष आफूसँग त सरले के गर्नुभयो?
हिजो बेलुकाको मेन नभेटाइकन गएको जस्तो छ।
कसरी गरेछ नि?
त्यस्तो चकचक हामी गर्दैनौँ बोर्डमा।
फेरि कल हजुर। फेरि कल काटेको नि हजुरले अल्छी लाग्यो नि।
ए, सुरुमै माग्दै थियो होइन आउनु सर।
ए, हामीले हिजो बजाइदिएको।
काट्छ अञ्जली रे।
अन्जुली भनेको अस्ति नै।
अस्ति भर्खर त हेर्दाखेरि हात उ गर्दै थियो, काम्दै थियो, अहिले खतरा भएछ।
सबैमा खतरा त उयो होला अहिले।
मेरो पिँढीमा छ सबै यहाँ मजाले सबै जति पनि गर्छ है नि। बहिनीलाई पनि भ्याउँछ मलाई नि यहाँ पढाउन।
सोचो सोचो।
तपाईँहरू कहिले काट्नु होला नि भाइ राख्ने के फाइदा? म 15 दिनमा काट्ने मान्छे त्यता।
खोइ त्यो टुल फेरि।
बिस्तारै ल।
अल्छी।
म तपाईँलाई यसबारे प्रोसेसमा के हो, यो कसो हो र यसको काम के गर्छ र यसपछि यो कसरी यो यसरी
बसेरै गर्नुपर्ने त नि भन्नुलाई।
ल।
यो डायगोनल ब्याक सेक्सन हो।
ढुङ्गा लगेर काट्नुहोस्।
त्यसरी फालिदिने हो।
ल, एउटा गरेर पनि नसक्ने है।
के गर्छु भने?
अब एउटा गरेर पनि नसक्ने है। स्टार्ट। मैले कसरी काट्ने, के राख्ने भनेर भन्नु नि है। सट्ट लाने, सिजर कहाँ छ? सिजर हातमा राख्नु पऱ्यो। तपाईँ सुरुमा सिजरलाई हातमा, त्यसपछि कम्मर छ कि कम्मर पनि हातमा राख्नु है। त।
टक्क सुरुमा।
Diagonal back.
घटाउनु भएन, अलिक घटाउनु भएन नि, के गर्ने भन्नुहुन्छ नि।
Double profile.
अघि मैले बनाएको थिएँ नि, त्यो पनि गर्नुहुन्छ ल।
गाइडलाइन बनाउने, टाउको चाहिँ तल।
ल, यसलाई यसरी पनि गर्नु, यसलाई ठ्याक्क यसरी राख्ने र हातलाई
अनि
पर गाइडलाइन होइन।
पनि यसरी नै यसलाई यता पनि हल्नु भएन, यता पनि हल्नु भएन है त।
टक्कसँगै 90 डिग्री लिएर आउने।
यो तल
कति डिग्री?
90 डिग्री।
अलिक भएन तपाईँ
ए, 0 डिग्री।
0 डिग्री होला नि।
अनि गाइडलाइन क्रिएट गर्ने। गाइडलाइन क्रिएट गरिसकेपछि
के गर्छ यो अगाडि
हिजो जाडो मनायो क्या, डिभाइड।
अनि टक्कसँगले यसरी प्यारलल टु the diagonal काट्ने।
डायगोनल छड्के।
तल गरिदिनु भयो नि, यहाँ पनि छ है, यो यहाँ है।
ठिक छ।
तल तल गरेर काट्नु भएन है फेरि, त्यो चाहिँ गाइडलाइन हो।
छड्के काटिदिने।
जति छुट्यो त्यति बिग्रिन्छ है।
टक्कसँगले यसरी काटिदिने।
बिस्तारै है, बिस्तारै।
अनि त्यो काटेसँगै
एक साइडको एक साइडले, अर्को साइड अर्को साइडले। ल, कहिले पनि एउटै साइडले सुत्तो गरी काटिँदैन। एक साइड त्यही भएर भन्थेँ मैले एक साइडले। अब यो माथि काट्दाखेरि, माथि काट्दा पनि यता एक साइडले पेलिन्छ, अर्को साइडले फेरि यता गरिदिने, अर्को साइडले गरिदिने।
यसरी सेक्सन छुट्याउने, सेक्सन छुट्याएसँगै यसलाई क्लिक गरेर हालिदिने।
तपाईँले के कुरा बुझ्नुभयो अथवा तपाईँ जति बेला अब हामीले सिकाइयो नि, तपाईँलाई अलिक काट्नु मन छ अथवा के गर्नु अलिक पनि तपाईँले आफै पनि यहाँ लेख्नु ल।
ओ फेरि फेरि यसरी लिने, फेरि टक्क काट्ने,
आफै पनि यहाँ लेखेर यहाँ काट्ने आफै पनि नोट बनाउनु आफै केही पनि फरक पर्दैन है। किनकि तपाईँले बुझ्ने हो, हामी बुझाएपछि तपाईँले बुझ्ने, तपाईँलाई पनि बुझ्नु सजिलो लाग्छ
उता राख्ने।
त्यत्रो लिने
ल।
है?
के गरेको यहाँ चाहिँ फेरि?
अहो।
त्यत्रो लिने।
अहो।
कुन हो यो चाहिँ फेरि? यो
यो। अनि त्यसपछि फेरि 0 डिग्रीबाट एमएल लिएर जाने।
सेकेन्ड सेक्सनमै त्यत्रो माथि पुऱ्याएको।
केही पनि हुँदैन, तिनवटा सेक्सन दुईवटा सेक्सन गर्दा पनि केही फरक पर्दैन।
अनि छ्याप्पै।
तर काट्ने चाहिँ भयो।
काटिदिने।
भने त मैले हेयर कट लेडिजको हेयर कट धेरै नै 5देखि 8 मिनटसम्म लाग्छ, धेरै लाग्दैन। अलिक ड्रिलिङ दियो भने 10 मिनटसम्म।
टक्कसँगले
पैसा पनि धेरै आउने, पैसा पनि धेरै आउने,
यसरी काटिदिने।
कस्तो
पैसा पनि धेरै आउने भनेको।
ब्लो ड्राईले चाहिँ टाइम लाग्ने हो क्या, बुझेन?
ए अँ,
ब्लो ड्राईले चाहिँ टाइम लाग्दैन, नत्र त्यस्तो लाग्दैन।
च्याप्पै 0 डिग्रीमा ल्याउने अनि घोप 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 गरेर काटिदिने।
आज बाहिर जानुपर्ने।
के हो रितेश, आज डेट हो?
जानु पर्ने
घुमाउँछु गर्दै आउँदैछ त।
बेलुकै फेरि
आज अलिक विशेष काम छ क्या।
विशेष काम छ क्या।
आजको अर्को डेट छ जस्तो लाग्यो।
बस।
सर, आज के गर्नु हो?
टक्कसँगले लाने, च्याप्पै
हिजो?
क्लासिक
काटिदिने।
क्लासिक
अब
तिमी क्लासिक
मोज छ केटाहरूको, मोज छ।
यसलाई सिधा सिधा पारिसकेपछि जुन माथिको भाग छ,
के गर्छ? सुरुमा क्लासिक ग्रेजुएसन गर्ने। के भयो? तिमीले क्लासिक ग्रेजुएसन क्लासिक छ नि हाम्रो
सकियो पछाडिको
अन्त
डायगोनल सेक्सनमा, त्यो गरेर
हजुर।
माथिको भाग भएको सेक्सन
ग्रेजुएसन गर्दा नि भयो। तिमीले डाइरेक्ट गर्दा ग्रेजुएसन गर्दा सबै घट्छ नि त।
उम्,
तिमीले क्लासिक गरेर डायगोनलमा त्यसपछि क्लासिक गर न।
यसरी छुट्याउने।
के छ, सानो फङ्सन
म 4 बजी हिँड्छु सर।
छुट्याइसकेपछि के हो,
हिँड्सम्म गर्ने हो।
4 बजी।
कपालले माथि छ
त्यसो भने तिमी यहीँ क्लासिक डायगोनल सेक्सनमा ल माथि हर्छ
पछाडिबाट टक्कसँगले ल्याउने
जोइन गर्ने।
विशेष छ बाबाको।
Reach the line, reach the line कपालमा
अनि
हजुर।
लाइन
काट्नु तपाईँको कपाल, उहाँको कपाल काटिदिनु न
यसरी नै
कहाँ कसरी यो
बिर्सेर।
म त पाल्ने सर,
ल्याउँछ त नि अब?
हिजो हिजो यता लाइन लगाएको
कपाल अगाडिको छोटो छ त के गर्नु त हौ,
अनि
पुरा पाल्ने कपाल सबै जति हुन्छ, म 3 वर्ष त पाल्ने कपाल।
ट्याक्कैसँगले
छड्के होइन
र
भनेको अब मुड चेन्ज भएर
जोइन गरेर।
जोइन गर्ने।
काटेको हुन्छ पुरा। अब चाहिँ
अनि फेरि यसलाई 0 डिग्रीमा लगेर
न त यहाँ हाम्रो एकाडेमीमा लाइनको वर्ष चलिरहेको छ हेर त, म
ए निस्किन्छ है क्या?
यसरी
यतापट्टि अर्को ब्याकग्राउन्ड लाइन
निस्किन्छ नि। तिमीले छट्टाएनौ क्या?
काट्ने।
त्यो हान्नेमा चाहिँ म कटन चाहिँ लगाउँछ, हात मुछे।
त्यो कपाल किन छुट्याइदिने
के भएन
हो?
हात मुछे मलाई मन पर्दैन भन्नुहोस्।
हो? हामीले पेन्सिललाई टिका परेको थियो भने
तपाईँको हातमा मात्र होइन सर
काम त्यस्तो गर्दैन।
डायगोनल ब्याक
तर त्यो एउटा आर्ट भयो नि, आर्टलाई पेन्सिलले पनि हामी चाहिँ
छुराले हान्नुपर्छ नि सर।
सर, क्लासिक ग्रेजुएसन चाहिँ डायगोनलमा अस्ति सिकाउनु भएन त अस्ति।
हात चाहिँ छड्के पछाडिको ब्याकसँग कनेक्ट गरेर।
यो
ए हो।
तिमीसँग
दामी जमाना भइदियो
यो कट भयो, तयार।
सक्यो? हँ?
उयो
यो कट खै निस्क्यो कि निस्केन?
यो कट भयो,
बिस्तारै कपाललाई स्ट्रेच गर्ने, बिस्तारै धीरे धीरे लगाएर कपाल है।
निस्किएन।
तयार।
निस्कियो कि निस्किएन भने टाउकै निकाल्दैछ।
किन यो दुईवटा उयो गर्नै पर्छ।
8 मिनट।